हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी न्युमेरिकल इन्टिग्रेसनको एक्जाम्पल सल्भ गर्न जाँदैछौँ। और ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि evaluate definite integral from 0 to 1 of function 1 plus x with respect to x। त्यस पछाडि check the error of trapezoidal method and rectangular method भनेर भनेको छ। हामीलाई एउटा फङ्सन दिएको छ 1 प्लस x, यसको डिफाइनाइट इन्टिग्रल हामीले 0 देखि 1 सम्म निकाल्नु पर्यो। त्यस पछाडि ट्रापेजोइडल मेथड र रेक्टेङ्गल मेथडको पनि के गर्नु पर्यो त इरर चेक गर्नु पर्यो। भनेपछि सबभन्दा सुरुमा के गर्नु त भन्दाखेरि 0 देखि 1 सम्मको डिफाइनाइट इन्टिग्रलको भ्यालु निकालौँ 1 plus x with respect to यक्सको लागि। भनेपछि इक्वल्स टु के हुन्छ त, अब 1 को इन्टिग्रेसन गर्दाखेरि यक्स हुन्छ, यक्सको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त यक्स स्क्वायर बाई 2 हुन्छ। कहाँदेखि कहाँसम्म त भन्दाखेरि 0 देखि 1 सम्म। इक्वल्स टु के हुन्छ त अब functional value of 1 minus functional value of 0 हुन्छ। 0 0 राख्दाखेरि त के हुन्छ त दुईटै 0 हुन्छ, भनेपछि गरिरहनु परेन। 1 राख्दाखेरि कति हुन्छ त 1 plus 1 by 2 equals to 3 by 2 हुँदो रहेछ। अब यो भयो हाम्रो डिफाइनाइट इन्टिग्रलको भ्यालु। यो चाहिँ के भयो त अब एक्चुअल भ्यालु भयो। अब यस पछाडि हेरौँ त सुरुमा ट्रापेजोइडल मेथड हेरौँ। अब ट्रापेजोइडल मेथडले हामीलाई के भन्छ त भन्दाखेरि यदि ए देखि बीसम्म हामीले इन्टरभलमा functional value of x with respect to x चाहिँ डिफाइनाइट इन्टिग्रल पत्ता लगाउनु पर्ने छ भने अब त्यसको भ्यालु के हुन्छ त भन्दाखेरि nearly equals to b minus a into functional value of a plus functional value of b upon 2 यस्तो हुन्छ। अब भनेपछि यही फर्मुलालाई हामीले यहाँनिर लाउने हो भने हामीसँग के छ त भन्दाखेरि integration from 0 to 1 of 1 plus x with respect to x equals to अब 1 minus 0 into functional value of a भनेको कति भयो त फङ्सनल भ्यालु अफ 0 जुन कति छ त 0 plus functional value of b भनेको फङ्सनल भ्यालु अफ 1 जुन भनेको 1 प्लस 1 बाई 2 हुन्छ होल बाई 2 हुन्छ। भनेपछि यो इक्वल्स टु 1 माइनस 0 भनेको 1 भइहाल्यो, 1 इन्टु कति भयो त 3 by 2 upon 2 equals to 3 by 4 भयो। भनेपछि यो भनेको 0.75 भयो। अब हामीसँग यो भ्यालु कति थियो त 1.5 थियो। भनेपछि हेरौँ त इरर हेरौँ, इरर इक्वल्स टु कति भयो त भन्दाखेरि एक्चुअल भ्यालु भनेको 1.5 माइनस 0.75 भनेपछि इरर त हाम्रो कति आयो त 0.75 आयो। अब यसमा यति हाई इरर आउनुको अर्थ के हो त भन्दाखेरि हामीले यहाँनिर यो फङ्सनलाई के गरेनौँ त स्मल स्मल स्ट्राइपमा डिभाइड गरेर गरेनौँ। जस्ट यहाँनिर हाम्रो अब्जेक्टिभ के थियो त भन्दाखेरि ट्रापेजोइडल मेथडको र रेक्टेङ्गल मेथडको इरर चेक गर्ने मात्रै हो, कुनमा धेरै आउँदो रहेछ भनेर। त्यही भएर हामीले यहाँनिर चाहिँ स्मल स्ट्राइप्समा डिभाइड गरेर गरेनौँ, तर एक्चुअलमा चाहिँ स्मल स्ट्राइप्समा डिभाइड गरेर गर्नुपर्छ। त्यही भएर त्यतिखेर इरर चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि थोरै आउँछ। त्यस पछाडि नेक्स्टमा हामीसँग के छ त भन्दाखेरि रेक्टेङ्गल मेथड। अब रेक्टेङ्गल मेथडले हामीलाई के भन्छ त भन्दाखेरि integral value from a to b of function fx with respect to x कति हुन्छ त भन्दाखेरि b minus a into f a plus b by 2 हुन्छ। भनेपछि अब यही चिज हामीले यसमा लाउने हो भने के हुन्छ त integration of 0 to 1 1 plus x dx equals to के हुने भयो त भन्दाखेरि b भनेको 1 माइनस a भनेको 0 into functional value of 1 plus 0 divide by 2 equals to अब यति भनेको 1 छ भनेपछि 1 into functional value of 1 by 2 भयो। भनेपछि इक्वल्स टु के हुन्छ त हामीसँग फङ्सन के छ 1 प्लस यक्स छ भनेपछि 1 प्लस यक्सको ठाउँमा के राख्नु पर्यो 1 बाई 2 राख्नु पर्यो। भनेपछि इक्वल्स टु कति आयो त 3 बाई 2 आयो इक्वल्स टु 1.5 नै आयो। भनेपछि यसमा हेरौँ त इरर कति आयो त भन्दाखेरि error equals to modulus value of 1.5 minus 1.5 भनेपछि इरर कति आयो 0 आयो। अब यसको कारण चाहिँ के भयो त भन्दाखेरि हेरौँ त हामीले फङ्सन के ल्याउँ x plus 1 equals to 0 यो लिएको हाम्रो फङ्सन भनेपछि यसबाट x equals to -1 आउँछ। त्यो गर्दाखेरि हामीले यसलाई ड्र गर्ने हो भने के आउँछ त हामीसँग भन्दाखेरि y एक्सिससँग प्यारलल लाइन एउटा आउँछ यसरी। भनेपछि एउटा स्ट्रेट लाइन नै हामीले लिन्छौँ भने त यसले के दिन्छ त अब इररै दिँदैन, किनकि हामीले रेक्टेङ्गल आउँछ हामीसँग, त्यो भएपछि रेक्टेङ्गल आएपछि त्यसले के दिँदैन त अब इरर दिँदैन। ल अब यो भयो हामीसँग इरर चेक गर्ने मेथड। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी ट्रापेजोइडल रुल भनेको एक्चुअलमा के हो भनेर त्यसको लागि पढ्छौँ। See you in the next video.